ल गाइस, ल म चाहिँ ड्युटीमा हिँड्दैछु हैन। मैले चाहिँ यहाँ भएका मान्छेहरूलाई, यहाँ जापानमा अहिले यति बेला भएर यति बेला बसेका मान्छेहरूलाई मैले के भन्न चाहन्छु भने यहाँ चाहिँ छाता र साइकल खतरा चोरी हुन्छ है हैन। त्यही भएर जहाँ राख्दाखेरि जे गर्दाखेरि पनि साइकल चाहिँ चाबी लगाएर राख्नु होला सबैजनाले। हिजो मसित सँगै आएको एउटा साथी थियो हैन, यहाँ आएपछि साइकल किनेको थियो। अनि उसको ड्युटी जाँदाखेरि एकैतिर लिएर गएर साइकल चाबी नलगाइकन छोडेर गएछ। आउँदाखेरि साइकल थिएन, उसको नाममा छ साइकल, तर साइकल हराइसक्यो। अब साइकल महँगो पर्छ, सेकेन्ड ह्यान्डकै साइकल किनौँ भने पनि 15-17 हजार साइकल पर्छ है। त्यसैले गर्दा साइकल चाहिँ सुरक्षित तरिकाले चाबी लगाएर मात्रै राख्नु होला सबैले। अनि छाता भनेको त अब त्यस्तो पानी आएको समयमा कसैले लगाएन भने अगाडि गएको मान्छेले टिपेर लिएर हिँडिदिने हो होइन। त्यो बरु 200-400मा आउने कुरो भयो होइन। तर साइकलको लागि त अब समस्या हुन्छ। सुरु सुरु आएको मान्छेसित पैसा हुँदैन, अनि बार बार साइकल हराउने, बार बार किन्ने गर्दाखेरि लफडा हुन्छ होइन। हो त्यही भएर साइकलहरू चाहिँ एकदम सुरक्षित ठाउँमा चाबी लगाएर, कतिको घरबाटै पनि हराउँछ चाबी नलगाई राख्दाखेरि। आफै बसेको रुम वल्तिर पल्तिर यहीँ छ के अरे भनेर चाबी नलगाई राख्दाखेरि हराउँछ। कतिको जस्तै अन्त अन्त कतै घुम्न जाँदाखेरि साइकल चाबी नलगाइकन गएर त्यहाँबाट घुम्दाखेरि उहीँ गएको ठाउँबाट साइकल हराउँछ। कसैको जस्तै त्यो हुन्छ यहाँ ठाउँ ठाउँमै, जस्तो नाइट ड्युटी गर्ने मान्छेहरू, दिउँसोमा ड्युटी गर्ने मान्छेहरू साइकल राखेर अनि ड्युटी जान्छन्। त्यहाँ त्यति बेला चाहिँ त्यो सब साइकल राख्ने हल नै छ, त्यो साइकल राख्ने हलमा जाँदाखेरि त्यहाँ चाबी नलगाइकन छोडेपछि त अब लैदिने नै भयो होइन। त्यही भएर साइकल चाहिँ एकदम हराउँछ, त्यही भएर एकदम ध्यान दिनुपर्ने कुरा त्यो पनि हो साइकलको लागि। त्यसैले आफ्नो सामानको सुरक्षा आफै गर्नु होला। हस्, thank you. च्यानललाई लाइक सब्सक्राइब गर्दै जानु होला। नयाँ आउने जतिले यो कुरा चाहिँ जानेर सिकेरै आउनु होला। त्यही भएर सबैजनाले आफ्नो सामानहरू राख्दाखेरि चाहिँ एकदम सुरक्षित ठाउँमा हैन, कसैले पनि चोरिदिन नपाओस्। भोलि बिहान आफूलाई समस्या पर्छ, पैसा हुँदैन। 12-15 हजार सेकेन्ड ह्यान्डकै साइकल किनौँ भने पनि 12-15 हजार पर्छ। 15 हजार कमाउनलाई रातभरि घोटिनुपर्छ हैन। हो त्यसै कारणले गर्दा किन फोकटमा त्यो रातभरि घोटिने, घोटिएको पैसा एउटा सामान्य लापरवाहीले गर्दा किन गुमाउनु परेको छ र हैन। फेरि भोलि आफूले नकिनिकन हुँदै हुँदैन, साइकल नभइकन यहाँ केही गर्नै सकिँदैन, हिँड्नै पर्यो हैन। जति बेला हिँड्दै गरेर सम्भव छैन, त्यसैले गर्दा त्यो चाहिँ गर्नु होला। हस्, thank you. च्यानललाई सब्सक्राइब गर्नु होला, आफ्नो सामान सुरक्षित राख्नु होला। Thank you.